L is the limit point. यदि मैले GIVEN गिभनमा L is a LIMIT limit POINT point of a sequence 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 UN हो भने that is limit UN is equal to L हो भने अझै यसलाई मैले गिभन लाइनमा छुट्याउन खोज्दैछु। UN minus L is less than epsilon for epsilon greater than 0 र यहाँ प्रयोग हुने n is greater than or is equal to m belongs to set of natural number m नै भन्ने भयो। र हामीलाई हाम्रो रिजल्ट चाहिँ RESULT result के रिजल्ट देखायो भन्छ भने there exists a subsequence UN converging L भन्छ। The SUBSEQUENCE subsequence, अहिले मैले कुनै एउटा एजम्सन गरिदिएँ, से यु, अहिले मैले सबसिक्वेन्सको नाम मानौँ यु भन्दा यु नमानेर अरू माने मैले मानौँ भी नट भनेर सबसिक्वेन्सको एउटा नाम दिएँ अफ कतिको त युएनको that converge CONVERGES converge to L भन्छ। That is अहिले हामीले limit V naught is equal to पनि L हुनुपर्छ भन्छ।
छुट्टी भएको छ।
That is V naught minus L is less than epsilon for epsilon greater than 0। हामीले प्रयोग गरेको हेर त यहाँ मैले है एउटा यस्तो गरेँ, मैले भी नट भन्दा नि यस्तो गरौँ, युएनके भनेर लेखेँ, किनकि मैले एनके रन्स गराउन खोज्दैछु। NK is greater than or is equal to L belongs to set of natural number. L is a limit point of the given sequence UN भन्न पाइन्छ। के भयो भने हामीले यसलाई लिमिट पोइन्ट L चाहिँ लिमिट पोइन्ट हो भन्न पाउँछौँ।
त्यो एल छोडेर L minus epsilon.
SIN since L is a LIMIT limit POINT point of a SEQUENCE sequence UN, then
U L minus
THERE there EXIST exist, मैले NBD नै लेखिदिएँ है, NBD of L, that is L belongs to भनेर डाइरेक्ट लेखिदिएँ L minus epsilon comma L plus epsilon।
L L minus L plus epsilon.
अझै L भन्दा बाहेकका कम्तीमा एउटा पोइन्ट हुनुपर्छ लिमिट पोइन्ट भन्नलाई।
Sure.
जस्तै मैले अहिले लिमिट पोइन्ट 5 हो भनेर भन्नका लागि त्यहाँ कि 5 प्लस इप्साइलन हुनैपर्छ कि चाहिँ 5 माइनस इप्साइलन हुनैपर्छ।
कि 5 माइनस 5 माइनस
बल्ल मैले 5लाई लिमिट पोइन्ट भन्छु। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट जोडिन्छ त्यहाँ फेरि। अहिले मैले राइट ह्यान्ड लिमिट भनेको यदि 5 प्लस इप्साइलन एक्जिस्ट गराउन सकेको छु भने we can say that 5 is an right hand limit. यदि मैले 5 माइनस इप्साइलन गराउन सकेको छु भने we can say that left hand limit भन्न पाइन्छ होला।
left hand
अहिले मैले दुइटै कन्डिसन लेखिदिएँ, मैले लेफ्ट ह्यान्ड पनि होला राइट ह्यान्ड पनि होला भनेर। अब मैले that is L belongs to epsilon के हो भनेर यहाँ चिनाइदिउँ for epsilon is greater than 0।
0।
अब मलाई के भनिदियो भने यहाँभित्र HOW how MANY many POINTS points AIR there, यहाँभित्र कतिवटा पोइन्ट्सहरू हुन्छ? यहाँभित्र L minus epsilon comma L plus epsilon गर्दा कतिवटा पोइन्ट्सहरू भेटिन्छन्? किनकि L त लिमिट पोइन्ट हो।
हो।
जस्तै मैले 5लाई लिमिट पोइन्ट गराइरहँदा अझ पार्टिकुलर इक्जाम्पलमै जाउँ न, मसँग f of x is equal to x square minus 4 upon मैले x minus 2मा at x is equal to 2मा मैले अहिले मानौ limit x tends to 2 minus F of x define गरिरहँदा मेरा उत्तरहरू 3.9, 3.99, 3.999, 3.9999, यी सबैलाई लेख्ने बेलामा मैले अहिले 4 माइनस भनेर लेख्छु।
हो।
Limit a to 2 minus, that is अहिले मेरो यसलाई लेख्ने बेलामा 4 माइनस भने पनि यहाँ चाहिँ के गरिन्छ भने TENDS tends to 4 भनेर लेखिन्छ, 4 को नजिक भनिन्छ।
0।
त्यसो भने अहिले मैले यस्ता पोइन्टहरू निकालेको, एल माइनस इप्साइलन जस्ता पोइन्टहरू निकालेको, अहिले मैले त्यहाँ युज गरेको 2 माइनस इप्साइलन प्रयोग गर्दाखेरि मसँग एफ अफ एक्सका भ्यालुहरू कति आयो, अहिले कति डिस्प्ले गरेको छ, इन्फाइनाइटली मेनी पोइन्ट्सहरू डिस्प्ले गरेको छ। ती इन्फाइनाइटली मेनी पोइन्ट्सहरू कुनका हुनुपर्छ,
युएन का।
सिक्वेन्स युएनका हुनुपर्छ। त्यसैले मैले के लेख्ने भने HERE here L minus epsilon comma L plus epsilon GIVES gives the INFINITELY infinitely MANY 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 POINTS points of UN, infinitely many points of UN। अब मैले यसका इन्फाइनाइटली मेनी पोइन्ट्सहरू हामीले यहाँ एउटा सब सिक्वेन्स हुन्छ भनेर कहीँ भनेका छौँ, भनेका रहेछौँ, भनेछौँ यहाँ सब सिक्वेन्स हुन्छ भनेर, अह भनिएकै रहन्छ।
अह।
THESE these are अथवा these points are also, these POINTS points are ALSO also the POINTS points of SUBSEQUENC subsequence of, अहिले मैले UN का UN बाट बनेका डिफाइन भएका सबसिक्वेन्सहरूको पोइन्टहरू पनि त्यही L minus epsilon comma L plus इप्साइलनले दिन्छन् भने मैले ती पोइन्ट्सहरू म लेखिदिन्छु। अब ती पोइन्ट्सहरू इफ अथवा से भनेर लेखेको भए हुन्थ्यो। If UN1, UN2, UN3, dot dot comma, अहिले मैले ARE are the INFINITELY infinitely MANY many POINTS points OF of the sequence SEQUENC sequence UN. यदि UN1, UN2, dot dot are the infinitely many points of the sequence UN, sequence UN का हुन् भने अब यहाँ for n1 is less than n2 is less than n3 is less than dot dot, then अब मैले यहाँ कम्पेयर गर्न खोज्दैछु UN1, UN2, UN3 ती सिक्वेन्सहरू। यसले केही पनि भनेको होइन, first term, second term, third टर्मको कुरा गरेको यसले पहिलो पद, दोस्रो पद, तेस्रो पद मात्रै भनेको हो।
हो।
यसले पोजिसन हो यो, पहिला बसेको सङ्ख्या, दोस्रो बसेको सङ्ख्या, तेस्रो बसेको सङ्ख्या। यो भित्र सिक्वेन्स युएनका पार्टिकुलर मानहरू हुँदैनन्, मान हुँदैनन्। यसले के मात्रै इन्डिकेट गरेको, पद मात्रै इन्डिकेट गरेको हो। Then त्यसो हो भने हामीले डिफाइन गरेका सबसिक्वेन्सहरू UN1, UN2, dot dot, अहिले मैले यसबाट UN1ले डिस्प्ले गर्ने is the subsequence SUBSEQUENC subsequence of, मैले UN भनेर लेख्ने, THAT अथवा subsequence of UN, THESE this CONVERGE converge to L, that is the SUBSEQUENC subsequence of UN CCONVERGE converge to L.
HENC hence the NECESSARY necessary CONDITION condition भन्ने हो। Necessary and sufficient SUFFICIENT CONDITION condition। हाम्रो गिभन के हुन्छ यहाँ?
अब चाहिँ सबसिक्वेन्स convergence हुन्छ एलमा।
Given that they SUBSEQUENC subsequence of UN CONVERGES converge to L हुन्छ।
एलमा।
यसले के भनेको? सबसिक्वेन्स चाहिँ कन्भर्ज टु एल हुन्छ भनेको के हो? यसले भन्न खोजेको
भ्यालुहरू सानो हुँदै हुँदै जान्छ यिनीहरू।
के हो? Subsequence converge to L, subsequence of UN।
L is
अहिले मैले कुनै एउटा से ए यहीँबाट ए यहाँ प्रयोग गरिरहेको छ, त्यही भएर मैले त्यही नै प्रयोग गरेँ। अघि गिभनमा चाहिँ लेखेको छु है, एलएसडीको बेलामा चाहिँ लेखिन्छु कि युएनके भनेर लेखेको थिएँ, त्यो भिनटलाई मेटेर पछि चाहिँ there exist भनेर डाइरेक्ट प्रुफतिर जाँदाखेरि नि सबसिक्वेन्स माथि टचै गराइन्छ। से मैले अहिले युएनके भनेर भने, that is the subsequence of SUBSEQUENC subsequence of UN हो।
UN. UN.
यो subsequence of UN converge to L हुन्छ भनेको यसले के भनेको? That is UNK minus L को भ्यालु लेस देन इप्साइलन हुन्छ भनेको हो। For epsilon greater than 0।
Greater than 0.
र यहाँ मैले एनके भनेर प्रयोग गरेको छु। NK is greater than or is equal to n, that is containing set of natural number। ल, subsequence of UN converge to L छ, हाम्रो रिजल्ट के हुन्छ? अब हामीले के देखाउनु परेको छ?
L is limit point of sequence.
The sequence अथवा ल L is the limit point सोधे डाइरेक्ट लेख्दै मैले। L is the LIMIT limit POINT point of the sequence SEQUENC sequence UN।
Limit point. UN.
यसले L is the limit points of the sequence UN भनेको के भनेको होला? आजलाई यसले हिट गर्यो भने
यसको पनि त्यही L minus epsilon कि
THERE exist NBD of L such that L belongs to L minus epsilon NBD L minus epsilon मा plus epsilon लेख्दै भन्थ्यो for epsilon is greater than 0।
L L minus epsilon.
अझै यो डाइरेक्ट भाषा भयो, अझै उत्तर थाहा पाएर लेखे जस्तै भयो। के भन्न मिल्छ यदि एल लिमिट पोइन्ट हो भनेर भन्नलाई? अघि सोधेको थिएँ एउटा क्वेसन मैले, लिमिट पोइन्ट भन्दा बित्तिकै हामीसँग एनबिडी जोडिने कारण के हो भनेर सोधेको थिएँ। लिमिट पोइन्ट भयो भन्दा बित्तिकै हामीसँग एनबिडी जोडिने कारण के हो भनेर सोधेको थिएँ। लिमिट पोइन्टको डेफिनेसन के अरे?
कि त एल माइनस कि त
ALEAST least one POINT point OTHER other THAN than L कहाँ?
one than L.
इन एनबिडीमा, एनबिडी अफ एलमा। Then बल्ल हामीले एललाई के भन्न पाइन्छ? लिमिट पोइन्ट भन्न पाइन्छ।
L limit point भन्नु।
जस्तो अहिलेको एउटा इक्जाम्पलमा दुई के अरे चारलाई लिमिट पोइन्ट भन्दा चार बाहेक कम्तीमा नि एउटा पोइन्ट हुनुपर्छ, त्यो हुनसक्छ कहिलेकाहीँ। त्यही भएर at least one point other than L भन्ने भाषाले हुनसक्छ एलको देब्रेतिर भएको पनि हुनसक्छ अथवा कतातिर पनि हुनसक्छ, सधैँ देब्रेतिर हुन्छ भने कसले ग्यारेन्टी गर्न सक्छ?
लेफ्ट ह्यान्डले
इन जेनरल एल प्लस अथवा एलको दाहिनेतिर पनि हुनसक्छ भनेर एनबिडी जोडिने हो है।
दाहिने एप्साइलन पनि
ल यो पनि सानो लगाएँ मैले, अनि बल्ल प्रुफ देखाउँला। प्रुफ छोटो छ, किनकि हामीसँग एल चाहिँ limit point of the sequence UN हो भने युएनके को पनि लिमिट पोइन्ट चाहिँ L sorry converge to L हुन्छ भनेर देखाउनु परेको छ। डिफाइन भएको सब सिक्वेन्स सिक्वेन्सको लिमिट पोइन्ट एल हुन्छ भनेर के भयो भने भन्न सक्छौँ। हाम्रो अहिले सेकेन्ड इयरको class, that is converge to परीक्षामा छ।
हो।
र अब मैले के भयो भने त्यहाँबाट डिफाइन गरेको सबसिक्वेन्स पनि के अरे कन्भर्ज टु परीक्षा भन्न पाउँछु।
त्यो इक्जाम पनि सेकेन्ड इयरको भयो भने।
Very good. तिनी विद्यार्थीहरू सेकेन्ड इयरकै हुनैपर्छ। जस्तै अहिले मानव आजबाट थर्ड इयरको इक्जाम, इन्टरनल इक्जाम चल्दैछ, त्यो विद्यार्थी हाम्रो थर्ड इयरको विद्यार्थी कन्भर्ज टु भन्न मिल्दैन जुन विद्यार्थीले परीक्षा दिँदैन।
ल, भनेपछि यहाँ पनि
त्यसो भने मैले के गरिदियो भने यो थ्योरम अहिले यो सफिसियन्ट कन्डिसन प्रुभ हुन्छ भन्ने थाहा भयो मलाई। मैले यहाँबाट मैले जति पनि युएनकेबाट अहिले मैले यल यदि यल चाहिँ कन्भर्ज टु यल हो भने यलले चाहिँ इन्फाइनाइटली मेनी पोइन्ट्स डिफाइन गरेको हुन्छ सबसिक्वेन्स युएनकेमा। It means अहिले मेरो सबसिक्वेन्स कति हो? युएनके हो।
युएनके लिमिट
यल के हो? कन्भर्जिङ पोइन्ट हो। यदि यल कन्भर्जिङ पोइन्ट हो भने 100% स्योर त्यो सबसिक्वेन्सभित्र पनि L minus epsilon comma L plus इप्साइलनहरू बनेका हुन्छन्। एनबिडी पोइन्ट भयो यल 100% स्योर बनेका छन्। केसका?
युएन सब सिक्वेन्सका
सबसिक्वेन्स युएनकेका। यदि सबसिक्वेन्स युएनकेका त्यस्ता एनबिडी पोइन्ट्सहरू बनेका छन् भने ती एनबिडी पोइन्टहरू पनि कहाँ बिलोङ्स गरेको हुनुपर्छ?
सिक्वेन्समा।
सिक्वेन्समा बिलोङ्स गरेको हुनुपर्छ सर।
भनेपछि सब सिक्वेन्स सिक्वेन्समा बिलोङ गर्छ भनेर देखाउनु पर्ने हो।
अब सबसिक्वेन्सका प्रत्येक पोइन्टहरू सिक्वेन्समा बिलोङ्स गरेकै हुनु पर्यो। अघि मैले के भनेको थिएँ? थर्ड इयरको विद्यार्थी त्यो कन्भर्ज होइन भन्छु मैले कुन विद्यार्थीलाई जो परीक्षा दिन आउँदैन।
हो।
Since UNK be the SUBSEQUENC subsequence of UN, which is CONVERGE converge to L, then this subsequence, the SUBSEQUENC
यहाँसम्म आउँछ।
subsequence UNK
यहाँनिर एसकेएम
किन आउने यहाँसम्म चाहिँ म
GIVES gives INMINITELY
राख्नुपर्ने रहेछ भनेर
हेरिरहेको छु त।
infinitely MANY many POINTS points of
यसरी गर्ने बित्तिकै चिसो हुन्छ कि
भिडियोमा आउँदैन पो भनेर।
infinitely many points OTHER other PHAN then L, that is भनेर मैले त्यो भन्न खोजेको के लेखेको भने सरले एनबिडी लेखेको L belongs to L minus epsilon comma L plus epsilon for epsilon greater than 0.
ए म यहाँ आउँछु भनेर कि।
ALL all POINTS points of L minus epsilon comma L plus epsilon ALSO also. First इयरको
यता साइडमा, ठ्याक्कै साइडमा।
म्याथको विद्यार्थी खोजे कि अरू खोजे? अहिले त्यहाँ राख्नु। All points of L minus epsilon comma L plus epsilon also the POINTS points of the sequence, the SEQUENC sequence UN. That is भनेर सरले लेखेँ मैले, लेख्दै हाल्नु त UNK the infinitely many points, UNK tends to L छ भने अझ यसरी लेख न, UNK का सबै टर्म्सहरू कहाँ पर्छन् भनेर लेखिया छ, UN मा पर्छन् भनेर लेखिया छ।
आउँछ त, आउँदैन।
छुट्टै छुट्टै लेखेँ मैले UNK tends to L AN and अहिले मैले UNK का प्रत्येक टर्म्सहरू कहाँ पर्छन् भनिएको छ, UN मा पर्छन् भनिएको छ।
खै
That is UN tends to L, which is our SUFFICIENT sufficient condition.
double आयो।